हेलो एभ्रिवान, डुवर्स ड्रामामा तपाईँलाई स्वागत छ। आज अष्टमी हो र अष्टमीको दिन आज हाम्रो घरमा खसी काट्न गइरहेको छौँ। खसी हाम्रो बडाबाउले काट्नुहुनेछ। यो खसी हो जसलाई चाहिँ हामी काट्नेवाला छौँ। एन्ड यहाँनिर चाहिँ हामीले बिहान बिहानै पानी एकदम तताएर रेडी पारिरहेको छौँ अनि केराको दाम्चा पनि यहाँ लगाइरहेको छ। अब यहाँनिर काट्ने हो। यहाँ नानीहरू हेर्नुहोस् न कस्तो रमाइरहेको छन्। उनीहरूलाई डर लाग्दैन काटेको हेर्नु भन्दा लाग्दैन अरे फेरि हो। अनि उनीहरू पर्खेर बसिरहेका छन् कतिखेर काट्छन् भनेर।
धागो।
के भएको छ? अब त्यो जिउ खोल्नु के कसले हेरेको पनि छैन के भएको छ।
एकछिन फर्किँदैछु। यो रेजर चाहिँ खतरा छ गाइस हो। यो चाहिँ बडाबाउले बनाउनु भएको घरमै होममेड।
पहिला यो गर्दा यस्तो चिसो पानीले पखाला
हुन्छ मुखैले
गाइस यहाँ सेलुनको अनरको यहाँ सेभिङ ट्रेनिङ चल्दैछ।
अनि 12 बजी खाना आउँछ
म पनि सेभिङ सिक्दैछु खसीको सेभिङ गरेर।
12 बजी टाउको नलगाउनु
पुच्छर चाहिँ यसलाई दिनुपर्छ, खसी काट्ने चाहिँ हाम्रो बडाबाउ नयाँ पर्नु भएको छ। योपालि फर्स्ट टाइम काट्नु हुँदैछ होइन बडाबाउ?
फर्स्ट टाइम चल्यो नि, बडा हुन्छ त फर्स्ट टाइम।
होइन न, यो मेन छाला बडाबाउले गर्नुहुन्छ
सधैँ त बडा हुन्छ नि, यसपालि तिमीहरूको सघाउँथ्यो त, नभए त चन्दन र बाबा मात्र हो दुईजना।
हो र? अस्तिको साल पनि बडाबाउले गर्नुभएको थियो यो। ए म त आज योपालि पो होला भन्ने।
बडा बाउ र चन्दन जाँदा चन्दन भानु बडा बाउ।
बडाबाउले पनि सिकिसक्नु भएछ गाइस हो, मलाई थाहै थिएन।
ये काटता है मासु का पिस अमन छेत्री,
बुझ्छ खतरा बुझ्छ पऱ्यो,
अमन छेत्री।
पहिले बार त काटेको।
त्यही त पहली बार देखा है अमन छेत्री ने खसी का मासु काटा है।
लु हाम्रो काकीले यहाँ पस्किनु हुँदैछ है। लु यहाँ ठक्क हालिदियो नि त। लु भिडियो बनाउनु चक्करमा पाइ पनि हाल्यो फाउ।
ना भएन यो, भएन यो, भएन यो। यहाँ पनि ए
यो चाहिँ नानीको लागि। लु लु गएर दिइहाल, गएर दिइहाल।
खोइ मान्यतै छैन त।
आज ठुलो मम्मीको घरमा बसेर यो ट्याक्कै खाइदिने हो गाइस।
के बोलाएको बोला न यतै।
हाम्रो भाइले खाँदैछ यहाँ, खाइसकेछ त अहिले महलोले त। नानीहरूको म खाँदैछु। ए मान्छेले पनि खाँदै रहेछ नि यहाँ। मान्छेले त कति कम्ती खाएको, मन पर्दैन?
खाइसक्यो।
मन पर्दैन?
भरे त खाइसक्यो।
नानीलाई बल्ल बल्ल बोलाउँदा बोलाउँदा आयो।
सुनेकै सुनेको।
टिभी ठुलो सानो पारेर सुन्यो भने कहाँ आउँछ त अन्त टिभी हेऱ्यो भने। ए हाम्रो बहिनीले पनि खाँदैछ है यहाँ, एक थाल बोकेछ। आमामामा। गाइज डबल डोर फ्रिजको मैले अर्डर गरेको थिएँ, त्यो पनि आएछ हो। अब यसलाई भित्र्नेतिर लाग्छु है। तल त खुलै छ त हो त, कस्तो खालको प्याकिङ। बेलुका चाहिँ हामी गयौँ दुर्गा पूजा मण्डपमा, अनि त्यहाँनिर यसो दुर्गा माताको दर्शन गऱ्यौँ है। अनि हामी यसो त्यहाँनिर घुमघाम पनि गऱ्यौँ। मम्मी, म, त्यसको नानी अनि भान्जा भान्जी, काकी, हामी सबै गएको थियौँ।
यतिखेर
आएको छैन अहिले, यता पनि तातो के भन्छ चिसो हुन्छ नि त।
यहाँ मङ्कीहरू बसेको छ यता।
ए कस्तो हुन्छ हौ
कस्तो हुनुहुन्छ हौ?
तपाईँ त।
पर्ख पर्ख, आस्तेले खाँदै गर। आउँदै
दुई जग्गा दिनु त, हाफ हाफ
फुल फुल्दैन के? दुई जग्गा होइन हौ, तिन जग्गा।
तिन जग्गा दिनु। हजुर साइडमै दिइहाल्छु कि चटनी
जाँदैन, खाइहाल्छ।
त्यो टमाटर सस छ।
एउटामा चाहिँ नहाल्नु ल, यो कान्छीको
मोमो मेरो चाहिँ आउँदैन।
कान्छी अचार छ यसमा।
उमन मामा मोमोमा नि खालि यो किन खोलिन्छ पछाडिको बटबटी
खाऊ न, लु खाऊ खाऊ।
कुची कुची बनाएको।
मेरो अचार छ यहाँ,
यो डल्लै तपाईँको दिनु त लाई।
यहाँ कागज छ भान्जीको।
ल पुच्का।
के भन्छ हौ? अब हामी चिप्स र चानाचुर खान आएको छौँ गाइस।
भोलि सुनुस्कालाई दाउजन नरात्रि कुनै के केमा बोलाएको छ अरे
कहाँ?
एउटा आन्टीको घरमा। त्यहाँ उयो गर्छ नि क्या, टिका लगाइदिन्छ होइन कन्या केटीलाई, त्यसको बादमा उयो गिफ्टहरू दिन्छ नि क्या, याद छ? हेयर ब्यान्डहरू रबरहरू छ नि त्यस्तो।
ए
यहाँनिर त नानी।
खाएर खाएर डम्मै भयो कि गाइस। अब चाहिँ म चाहिँ सुतेको ल, बाई बाई।